सकेको हाम्रो मेयरजीलाई के बालेन शाह झुक्छ कि सञ्जय शाह झुक्छ, यो समयले भन्छ फेरि। र उहाँले भन्नुहुन्छ यो एउटा संस्था हो, यो कबाडी हो, दुई चार दिन चिच्याउँछ जान्छ भनेर यो भ्रममा नपर्नुहोस्। किनभने जति कबाडसँग योग्यता छ तपाईँलाई झुकाउने सायद अरू कसैसँग पनि छैन फेरि यहाँबाट भन्छु म तपाईँलाई। र कति कबाड व्यावसायिक आछ र आछैन हामीसँग डाटा छ। र हाम्रो भोलिको प्रोग्राम पनि यही छ। र आउने मंगलबारको दिन इयन पार्कदेखि महानगर घेराउ गर्छु। यदि दुई दिनमा तपाईँले वार्तामा बोलाउनु हुन्न भने तपाईँको महानगरभित्र आएर हामी वार्ता गर्न सकेन भने भन्नु होला हामीलाई। र यहाँबाट के भन्न चाहन्छु कि कसैले बोल्दाखेरि तपाईँहरू सोचेर सम्झेर बोल्नु होला, किनभने हामी त ए भैया यो सामान यता गरिदिनु भन्दा पनि हामी झुकेर काम गर्ने हो। यो देश हाम्रो हो, हाम्रो काठमाडौँवासी जति पनि समुदाय हुनुहुन्छ उहाँहरूको माया प्रेमले तपाईँहरू हामी जीवन पालन भइरहेको छ। र यसलाई कुनै विवादित यस्तो नलैजानु कि बोर्डरतिर कि उहाँहरूले भोलि तपाईँहरूलाई नै घिर्न गरोस्। म तपाईँहरूको यो दिमागमा राख्न चाहन्छु, आजसम्म लडाइँ खेलेर यहाँसम्म आइसकेको छ, हामीलाई थाहा छ आज नभए पनि 5 दिनमा मेयरजीले हामीलाई वार्तामा बोलाउनुहुन्छ। र अबको नयाँ यदि महानगरमा घेराउ गर्न जाँदाखेरि उहाँले हामीलाई वार्तामा बोलाउनुहुन्न भने हाम्रो नयाँ रणनीतिक हुन्छ। कस्तो रणनीतिक त्यो त समयले भन्छ, किनभने काठमाडौँ रणभूमि नहोस् मेयरजी, तपाईँलाई यहाँबाट वार्निङ दिँदैछु म सञ्जय शाहले फेरि तपाईँलाई। र सबैभन्दा अगाडि हाम्रो तेस्रो आँखा भनेको न्युज, उहाँहरूलाई म हृदयदेखि नै सुरु गर्दछु है, किनभने तथ्य र सत्य तपाईँले देखाउनुहोस्। मेयरजी मलाई थाहा छ तपाईँको यसमा कुनै पनि तपाईँको यसमा भूमिका छैन जस्तो मलाई लाग्छ, किनभने बिचमा केही पुँजीवाद घुसपुटियाहरू र कति आर्थिक चलखेल भएर सबैजनालाई यहाँनिर बेरोजगार बनाउने उहाँको नीतिलाई हामी पहिल्यै चुनौती पनि दिइसकेको छौँ र फेरि पनि दिन्छौँ। यदि तपाईँले हामीलाई दुई दिनमा वार्तामा यदि बोलाउनुहुन्न भने महानगर घेराउ त गर्छु गर्छु, यदि तपाईँले कबाडमा डोजर चलाएर अर्बोको क्षति गर्छ भने 1 करोडको क्षति त सञ्जय शाह एक्लैले पनि गर्छ, यादमा भन्छु।
उहाँ चाहिँ महानगरको मेयर साहेब कुम्भकर्णको जस्तो स्टाइलमा सुत्नु भएछ। मेयर साहेब जाग्नुहोस्, तपाईँले जनता जगाउन आएको हो। र तपाईँको कुरा हाम्रो वक्ताहरू धेरै बोलिसकेको योभन्दा पहिला हाम्रो अधिकारको कुरा, हाम्रो संविधानले दिएको कानुनको कुरा, न्यायको कुरा रहेछ। हाम्रो के छ भने अदालतले हामीलाई स्टे अर्डर दिए कबारी नहटाउनुहोस्, त्यसको सम्मान भएन। मेयर साहेब तपाईँको कानमा गयो कि गएन कि तपाईँ कुम्भकर्ण जस्तो सुतिराख्नु भएछ हो? याद गर्नुहोला। अर्को कुरा तपाईँले म अस्ति रिपोर्टर्स क्लबबाट भन्दै थिएँ, रिपोर्टर्स क्लबबाट के भन्दै थिएँ भने मेयर साहेब एक हप्ताको टाइम छ, तपाईँ हामीलाई यही भित्र बोलाएर वार्ताको टेबलमा बसाउनुहोस्। तपाईँ अगाडि आउनु भएन। त्यही बेला हामी भनेको थिएँ तपाईँ हामीलाई वार्तामा बोलाउने होइन भने काठमाडौँमा महाभारत हुन्छ। यही हो महाभारतको दृश्य। हेर्दै जानु, पाण्डवको संख्या जहिले पनि कम थियो, तर कौरवको संख्या धेरै थियो। तर पाण्डवले लास्टमा विजय प्राप्त गरेर छोड्यो। किन भनेको धर्म उसको साथ थियो, न्याय उसको साथ थियो, कानुन उसको साथ थियो, उसले अन्याय पाएको थियो। त्यही भएर धर्म भनेको जहिले पनि सानोबाट सुरु भएर लास्टमा विजय प्राप्त गरिन्छ। कौरव त 100 भाइ थियो, पाण्डव 5 भाइ थिए, त्यसको साथमा एउटा कृष्णदेव थिए, 6 जना भएर चुनाव युद्ध जितेको थिए। त्यही अस्तै कुरा। अब अर्को कुरा के भएछ भने हाम्रो मेयर साहबले कन्फ्युज पारिदिनु भएछ काठमाडौँको हाम्रो समुदाय दाजुभाइ दिदीबहिनीहरूलाई। म आज भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ उपत्यकाको दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई धन्यवाद छ, किनकि हाम्रो एउटा मधेसको छोरालाई मेयर बनाइदिनु भयो। हामी चाहन्छु तपाईँलाई, हामी यो देशमा लिगली रूपमा बसिरहेछौँ। यो देशमा कुनै सरकारी जग्गामा बसेको छैन हामीले।
हामीले कुनै सरकारी जग्गामा बसेको पनि छैन र वैधानिक सरकारले दिएको कानुनभित्र दर्ता भई सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू तिर्दै आएर बसिरहेका छौँ। यो कन्फ्युजन के फैलाइँदैछ भने भैयाहरूले फ्रीमा सामान फोहोरबाट लिइरहेछ। मेयर साहब, फोहोर भनेको तपाईँ पैसा लिएर फ्रीमा लानुभएको, तपाईँले लगेको हो। हाम्रो दाइ दाजुभाइहरूले घर घरमा गएर पैसा तिरेर ल्याएको छ। तपाईँ अन्याय गर्नुभएछ। काठमाडौँको दाजुभाइ एन्ड दिदीबहिनीहरूको समुदायको घर घरबाट पैसा तिरेर फोहोर उठाउनु भयो, त्यहाँबाट तपाईँ लगेर टेकुमा बेच्नुहुन्छ। महानगरको काम के हो? फ्रीमा ल्याएर बेच्ने। तपाईँहरू के गर्न चाहनुहुन्छ कि यहाँको समुदायलाई ठग्ने? ठगी धन्दा बन्द गर्नुहोस् तपाईँको। अब रह्यो तपाईँको कुरा, तपाईँले हामीलाई किन भगाउन खोज्नु भएछ भनेको यसको रहस्य छ पछाडि। किन र के रहस्य छ भनेको काठमाडौँमा जस्तो यो घर बनाउँदा त डन्डी फलामहरू त लागेको थियो होला नि त। लाग्दाखेरि यहाँबाट टुक्राहरू जुन आउँछ वेस्टेजको रूपमा हाम्रो दाजुभाइले बेच्नुहुन्छ, तपाईँ बेच्नु भएछ उहाँको यहाँ घरको मान्छेले। तर यो तपाईँको प्लान के छ भने यो फ्रीमा लगेर फोहोरको नाममा लगेर आफ्नो दुई चारजना खल्तीको मान्छेलाई पाल्नलाई तपाईँको प्लान छ। यो भान्डाफोर हुन्छ, यो तपाईँको भान्डाफोर भइसके। अब कसरी भए यसको प्रमाण छ, यो समात्नु त कसरी भएछ भने तपाईँको मिडिया, तपाईँको दुई चारजना साथीहरूले हेर्नुहोस् यहाँ मिडियामा आएर बोलिरहेछ, अब कबाडी हामी बेचिन्छु, फ्रीमा ल्याएर कबाडी हामी बेचिन्छु। अब तपाईँको भान्डाफोर भयो। तपाईँको साथीहरूलाई सोध्नुहोस्, तिमीहरू मिडियामा गएर पहिले किन बोल्थ्यौ यार, हाम्रो चोरी समातिसक्यो जनताले। तपाईँले फ्रीमा हामी कबाडी ल्याएर अनि बेचिन्छु। मेयर साहब, तपाईँले पहिला 6 महिना पहिला भनेको थिए तपाईँको सेतो कोटलाई कालो बनाइदिन्छ यो दुई चारजना मान्छेले। त्यसको लागि तपाईँ सचेत हुनुहोला। अर्को रह्यो तपाईँको कुरा, हाम्रो व्यवसायीहरूले, कबाड व्यवसायीहरूले के गर्छ भनेको तपाईँको वाडालाई लाखौँ लाखौँ ट्याक्स तिर्छ। तपाईँले लगाएको कबाडी कर 24 करोडमा पर गाडीबाट 20 देखि 30,000, 40,000, 50,000, 10,000 उठाउने काम तपाईँको नगरपालिकाको नाममा हाइवेमा रोकेर, नाका नाकामा रोकेर तपाईँको मान्छेहरू, ठेकदारहरूले, तपाईँको मान्छेहरूले हामीसँग कर उठाइरहेको छ। यो कन्फ्युज नहुनुहोस् कि कुनै हामी फ्रीमा सामान लिएर यो देशलाई फ्रीमा लुटिरहेछौँ। होइन, यो महानगरभित्र हामी के गरिरहेछौँ भन्ने देखाइरहेछौँ। अर्को रह्यो कुरा तपाईँको एउटा कबाडी व्यवसायीले यहाँ के गरेछ भने आन्तरिक राजस्व कार्यालयबाट आफ्नो दर्ता गरी तिर्नुपर्ने एक व्यवसायीले 15 देखि 20 देखि 25 लाख 50 लाखसम्म महिनाको ट्याक्स तिर्ने काम गरिरहेछ। किनकि यो ट्याक्स भनेको हाम्रो यो कानुनले दिएको अधिकारभित्र रहेर हामी ट्याक्स तिर्नै पर्छ, तिरिरहेको पनि छौँ। यसबाट तपाईँले पनि सङ्घबाट जति ट्याक्स उठ्छ त्यसको महानगरले 40% पाउँछ, तपाईँले लिनुभएछ अनि तपाईँले हामीले लात हान्नुभएछ। र यो कुरा तपाईँले अब नसुन्ने हो भने हाम्रो दाजुभाइहरूले भोलिको लागि फेरि यही मण्डलाबाट धेरैभन्दा धेरै सङ्ख्यामा आउनुहोस्, यो आन्दोलनलाई सफल बनाउनुहोस् र यो दुनियाँलाई देखाउनुहोस् हामीसँग अत्याचार भयो। मेयर साहेब, तपाईँले एउटा कुरा म भन्छु, पहिला तपाईँसँग नगर प्रहरी 500 थियो, कबाड व्यवसायीहरूसँग आन्दोलन हुँदा हुँदा तपाईँले 200 थप्नुभयो। तपाईँलाई के लाग्छ भने 500 हजार नगर प्रहरी राखेर यो कबाड व्यवसायीलाई दमन गर्न सकिन्छ। गलतमा नपर्नु, यो कबाड व्यवसायी भनेको कानुन रूपमा बलियो छ। अदालतले स्टे अर्डर दिए, सरकारले आफ्नै कानुनमा रहेर अधिकार दिएको छ, यो संविधानले अधिकार दिएको छ, आफ्नो देशमा रहेर पेसा व्यवसाय गर्न पाउँछ। तपाईँले हटेर हामी हट्नेवाला छैन।